नमस्ते, welcome more watch more learn in my YouTube channel. Friends, हामी तपाईलाई थाहा छ कि नेपालमा ब्याङ्कहरूले पनि जीवन बीमाको पोलिसी बेच्ने सुरु गरिसक्यो। जब ब्याङ्कले जीवन बीमा पोलिसी बेच्ने सुरु गर्यो त हाम्रो धेरै साथीभाइहरू, अभिकर्ताहरू, खासकर नयाँ अभिकर्ताहरू, उहाँको मनमा के शङ्का छ कि अब हाम्रो के काम, अब हामीलाई काम गर्ने गाह्रो भयो, अप्ठ्यारो भयो, किनकि ब्याङ्कहरूले जीवन बीमा बेच्ने सुरु गर्यो। अब हामीले कसरी काम गर्ने, कसरी मार्केटिङ गर्ने, कसरी पोलिसी लिएर आउने, हाम्रो जागिर त गयो, हाम्रो पैसा कमाउने बाटो त गयो। त साथीहरू, यसमा तपाईले चिन्ता लिनु परेन। ब्याङ्कलाई आफ्नो काम गर्ने दिनुस्, ब्याङ्कले आफ्नो काम गर्छन्, तर हामी तपाई जुन अभिकर्ता छौँ नि, हामीले आफ्नो काम गर्नु पर्यो। मानौ जब तपाई हामी मार्केटमा निस्किन्छौँ र त्यतिखेर कुनै क्लाइन्टले तपाईसित यो कुरा भन्यो भने कि सर, फलाना ब्याङ्कमा मेरो खाता छ र त्यो ब्याङ्कको म्यानेजरले मलाई भन्नुभएको छ मेरो ब्याङ्कमा जीवन बीमा गर्नुहोस्, त्यसकारण म ब्याङ्कमा नै जीवन बीमा गर्छु। त त्यतिखेर तपाईसित के जवाफ हुन्छ, त्यो क्लाइन्टलाई कसरी सम्झाउनुहुन्छ? त साथीहरू, यो भिडियोको माध्यमबाट तपाईले सम्पूर्ण जानकारी प्राप्त गर्नुहुन्छ कि LIC agent is better than bank. सबभन्दा पहिलो कुरा हामी तपाईले बुझ्ने के हो कि कुनै पनि ब्याङ्कको आफ्नो जीवन बीमा हुँदैन। ब्याङ्कहरूले के गर्छन् कि जीवन बीमा कम्पनीसित एग्रिमेन्ट गरेर जीवन बीमाको पोलिसी बेच्ने हो। यो कुरा बेग्लै हो कि कुन ब्याङ्कले कुन जीवन बीमा कम्पनीसित एग्रिमेन्ट गरेछ त्यो अनुसार उहाँले जीवन बीमाको पोलिसी आफ्नो ग्राहकलाई बेच्ने हो। तर जुन सेवा, जुन सुविधा एउटा अभिकर्ताले आफ्नो ग्राहकलाई, आफ्नो बिमितलाई दिन्छ नि, त्यो सेवा सुविधा कुनै पनि ब्याङ्कले दिनै सक्दैन। बिमितसित टाइम छैन, प्रिमियम तिर्नु पर्यो, त त्यतिखेर बिमितले अभिकर्तालाई भनेर कि सर मेरो जीवन बीमाको प्रिमियम तिर्दिनुहोस्, त अभिकर्ताले उहाँको प्रिमियम पनि तिर्दिनुहुन्छ। प्रिमियम तिरेको रसिद पनि घरसम्म, उहाँको अफिससम्म पुर्याइदिनुहुन्छ। तर यो काम ब्याङ्कले त गर्दैन नि। ब्याङ्कले के तपाईँले आजसम्म सुन्नुभएको छ कि फलाना मान्छेको ब्याङ्कमा खाता थियो, पैसा पनि छ, तर अकस्मात त्यो मान्छेको मृत्यु भयो, त के ब्याङ्कले त्यो मृत्युको परिवारको घर पुगेर आजसम्म चेक दिएको छ? आजसम्म सुन्नुभएको छ तपाईँले? ब्याङ्कले त त्यो काम गर्दैन, होम सर्भिस त दिन्न। परिवारलाई आफै आउनुपर्छ ब्याङ्कमा, आफै ध्याउनुपर्छ र सम्पूर्ण कागजात पेश गरिसकेपछि बल्ल त्यो हकवालाले पैसा प्राप्त गर्छन्, रकम प्राप्त गर्छन्। तर जीवन बीमाको पेसागत जुन अभिकर्ता हुनुहुन्छ उहाँले घरमा पुगेर नि उहाँको सम्पूर्ण जति रकम हुन्छ उहाँलाई भुक्तानी गर्नुहुन्छ। त साथीहरू, अभिकर्ताको काम बेग्लै हुन्छन् र ब्याङ्कको काम बेग्लै हुन्छन्। मानौ कुनै नयाँ ग्राहक छ, नयाँ क्लाइन्ट छ, उहाँलाई जीवन बीमाको बारेमा केही थाहा छैन, उहाँलाई सम्झाउनु पर्यो। त एउटा अभिकर्ताले के गर्छ, उहाँलाई सम्झाउन प्रयास गर्नुहुन्छ। 1 घन्टा, 2 घन्टा, 4 घन्टा टाइम दिनुहुन्छ, सम्झाउनुहुन्छ। 4-5 दिनसम्म सम्झाउनुहुन्छ, 10-15 दिनसम्म सम्झाउनुहुन्छ, महिनासम्म सम्झाउनुहुन्छ, हुनसक्छ वर्ष 2 वर्ष पनि लाग्छन्।
तर सम्झाउने प्रयास गर्नुहुन्छ कि सर जीवन बिमा गर्नुहोस्, जीवन बिमा गरेको के के फाइदा हुन्छ और जीवन बिमा नगरिसकेपछि के के नोक्सान हुन्छ, सम्पूर्ण जानकारी एउटा अभिकर्ताले दिन्छन्। तर यो काम ब्याङ्कले त गर्दैन नि। मानौ ब्याङ्कको म्यानेजरले कुनै नयाँ ग्राहकलाई जीवन बिमाको बारेमा सम्झाउने सुरु गरे भन्दा नि त्यहाँ लाइन लाग्छन्। एकजना गयो भने अर्कोजना आउँछन्, अर्को गयो भने तेस्रो आउँछन्, तेस्रो गयो भने चौथो आउँछन्। यदि ब्याङ्कको बिएमले, ब्रान्च म्यानेजरले आफ्नो ब्याङ्कको वित्तीय संस्थाको सबै काम छोडेर र नयाँ नयाँ ग्राहकलाई, क्लाइन्टलाई जीवन बिमा के हो, के फाइदा छ सम्झाउने सुरु गरे भने त भोलि ब्याङ्कको साहुले के गर्छन्, त्यो कर्मचारीलाई, त्यो बिएमलाई, मजदुरलाई जागिरबाटै निकालिदिन्छन् कि सर तपाईँ घरै बस्नुहोस्, तपाईँ ब्याङ्कको त काम गर्नुहुन्न, जीवन बिमाको काम गर्नुहुन्छ, तपाईँ जीवन बिमाको काम गर्नुहोस् न, किन ब्याङ्कमा बसेर ब्याङ्कको यानि कि तलब खानुहुन्छ, भत्ता खानुहुन्छ, तपाईँ जानुहोस् घर बस्नुहोस्। त त्यसकारण एउटा कुरा बुझ्नुहोस्, अभिकर्ताले जति विस्तारपूर्वक हरेक पोलिसीको बारेमा जुन जानकारी अभिकर्तालाई हुन्छ नि, त्यो जानकारी ब्याङ्कलाई हुँदैन। हरेक पोलिसीको जानकारी अभिकर्ताले स्टेप बाई स्टेप तपाईँलाई सम्झाउन सक्नुहुन्छ, तर ब्याङ्कले सक्दैन नि। ब्याङ्कलाई त एउटा दुईटा पोलिसी बेच्यो पुग्यो, त अभिकर्ताले हरेक पोलिसीको बारेमा तपाईँलाई राम्रोसित विस्तारपूर्वक सम्झाउनुहुन्छ। र अर्को कुरा, हरेक वर्ष सर्भिस पनि दिनुहुन्छ। अरू हुनैसक्छ कुनै कुनै अभिकर्ताले जब तपाईँ पहिलो प्रिमियम तिर्नुहुन्छ नि, त्यो प्रिमियमबाट पाउने जुन सुविधा छ नि, त्यो सुविधाबाट पनि तपाईँलाई के विशेष सुविधा दिन सक्नुहुन्छ, के छुट दिन सक्नुहुन्छ, ब्याङ्कले त्यो काम पनि गर्दैनन्। त त्यसकारण जीवन बिमाको जुन पेसागत अभिकर्ता हुनुहुन्छ उहाँसित जीवन बिमा गरे भने तपाईँलाई धेरै फाइदा हुन्छ। ब्याङ्कको सट्टामा तपाईँ जीवन बिमाको अभिकर्तासित तपाईँ जीवन बिमा गर्नुहोस्। भोलि के समस्या पऱ्यो भने अभिकर्ताले सहयोग गरिदिन्छ। यदि तपाईँ ब्याङ्क थ्रु तपाईँ जीवन बिमा गर्नुहुन्छ नि त कुनै पनि अभिकर्ताले तपाईँलाई सहयोग गर्दैन, अब ब्याङ्कले त आफै गर्दैन। त त्यसकारण यो भिडियो हेर्नुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नेक्स्ट टाइममा न्यू भिडियो लिएर न्यू टपिक समक्ष तपाईँ समक्ष उपस्थित हुन्छु। तब तकको लागि बाय, thank you.